Hello everyone, welcome to my mini vlog. यो चाहिँ साउनको पहिलो सोमबार स्पेसल भ्लग हो। हिजो आउनुपर्ने, तर थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि तपाईँहरूमाझ आज मात्रै ल्याउँदैछु। म चाहिँ पूजामा मन्दिर जानको लागि बिहान उठेँ, नुहाएँ धुवाएँ अनि रेडी भएँ। अनि त्यसपछि रेडी मन्दिर जानुभन्दा पहिला म चाहिँ थाली रेडी पार्दैछु। थाली चाहिँ मसँग प्रपर थाली थिएन, ठुलो थाली थिएन, त्यही भएर म चाहिँ बट्टालाई एकदम धोएर सफा गरेर त्यही माथि सबै सामान, आवश्यक सामानहरू राख्दैछु। सोमबार भन्ने बित्तिकै सोमबार स्पेसल त जहिले शिवजीकै मात्रै पूजा हुन्छ, तर त्यो पूजा गर्दाखेरि छुट्याउनै नहुने गणेश भगवान हुनुभयो, अनि त्यसपछि पार्वती माता, गणेश भगवान, पार्वती माता, शिवजीलाई जति पनि मनपर्ने सामान थियो, मलाई थाहा भएको जति सबै सामान रेडी पार्दैछु। तपाईँहरूले यो भिडियोमा सबै सामानहरू देख्दै हुनुहुन्छ, त्यही भएर यिनीहरूको नाम भनिनँ मैले। फाइनल्ली मेरो थाली रेडी भयो। अनि यो थाली रह्यो मेरी दिदीको, यो थाली रह्यो सबिनाको, अनि यो थाली रह्यो मेरो। मेरी र मेरी दिदी सबिना को भन्दै हुनुहुन्छ होला, उहाँ हुनुहुन्छ मेरो ब्युटिफुल मेरी दिदी, नामै मेरी हो है। अनि त्यसपछि रह्यो ऊ चाहिँ मेरो ब्युटिफुल बहिनी सबिना। यति भन्दै हामी मन्दिरतिर लाग्यौँ। अनि बाटोमा गफ गर्दै गफ गर्दै गयौँ। आज चाहिँ मेरो दिदी ठ्याक्कै शिवजी जस्तै बनिनु भएको छ, शिवजी जस्तै बनिनु भएको छ। उहाँको एकचोटि लुक हेर्नुहोस् है त, हुनुहुन्छ त शिवजी जस्तै। अनि त्यसपछि हामी चाहिँ गफ गर्दै गफ गर्दै गयौँ। दिदीबहिनी हुनुको पनि एउटा फाइदा, राम्ररी हेर्नु न, मलाई भिडियो बनाउन एकदमै अप्ठ्यारो भयो नि त, त्यही भएर भएभरको थाली चाहिँ मैले सब सबिनालाई बोकाएको छु, बहिनीलाई। अनि दिदीहरूको भिडियो बनाइदिएँ, फोटोहरू खिचिदिएँ। अनि हामी चाहिँ फाइनल्ली इलाममा रहेको उयो सिंहवाहिनी मन्दिर आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ चप्पल सप्पलहरू सबै खोलेर हामी चाहिँ लाग्यौँ पूजामा। मेरी दिदी र सबिना चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। अनि यो भिडियो चाहिँ पूजा गरिसके पछाडिको भिडियो हो, किनभने त्यो पूजा गर्दाखेरि म त अब पूजामै व्यस्त थिएँ, दिदी र बहिनी पनि पूजामै व्यस्त थियो। अनि मसँग कोही फोटोग्राफर छैन, किनभने पूजा चाहिँ एकदम भगवान् र मानिसको लागि थोरै समय एकअर्कासँग बिताउने समय हो भन्ने मेरो मान्यता छ नि त। एकदम सबैले आस्था राखेरै पूजा गर्छ, त्यही भएर म पनि एकदम मनैदेखि आस्था राखेर पूजा गर्छु। म चाहिँ लिम्बुनी हो, तर नि लिम्बू धर्म संस्कार कल्चरलाई नि एकदम मान्छु। साथसाथै पूजाआजा पनि म बचपनदेखि गर्ने भएको कारणले जब पूजा गर्छु म चाहिँ एकदम डुबेर पूजा गर्छु क्या। त्यही भएर त्यो बिचको भिडियो मैले तपाईँहरूमाझ ल्याउन सकिनँ। अनि दिदी र हामी चाहिँ के पूजाआजाको यताउता गफसफ गर्दै थियौँ। अनि म चाहिँ जहिले पनि मन्दिर आउँदाखेरि बाँदरहरूले फलफुल माग्थे नि त, अनि भोकै राखेको हुन्थेँ। आज पनि त्यही सम्झेर मैले बाँदरहरूलाई चाहिँ फलफुल दिन खोजेको, तर हेर्नु वास्तै गरेन कि। आज चाहिँ बाँदर पनि टन्नै अघाइराखेको रहेछ। अनि बाजे उहाँ हुनुहुन्छ पण्डित बाजे, पण्डित बाजे चाहिँ एकदम धुपहरू हटाउँदै हुनुहुन्छ क्या। अनि यति गर्दै हामी चाहिँ अब फर्क्यौँ। दिदीबहिनी हुनुको अर्को फाइदा हेर्नुहोस् है, सबिना भिडियो बनाउने, म चाहिँ अघि अघि दिदीलाई भएभरको सामान सबै बोकाएको छौँ। अनि म चाहिँ एकदम फाइनल घन्टी बजाएर मन्दिरदेखि बाहिर निस्केँ। अनि आज चाहिँ म बाँदरलाई फलफुल नखुवाई कुनै पनि हालतमा फर्किँदिनँ भनेर बाँदरहरूतिर फलफुल बोकेर गएँ। यताको बाँदरहरू चाहिँ बिचरा अघाएकै रहेनछन्। अनि उनीहरूलाई दिएको हेर्नु न, भुइँमा राखिदिनु पऱ्यो भनेको छेउमै आयो, त्यही भएर तिनीहरूलाई एकदम हात हातमै दिएँ। हेर्नुहोस् न कति क्युटली थाप्छन् क्या। अब विनाशकारी त हुन्छन्, अब के केहरू कति धेर खान्छन् नि त, तर नि लास्टै क्युट हुन्छन् क्या बाँदरहरू। अनि त्यसपछि हेर्नुहोस् न कति क्युटली थाप्दैछ क्या। हाम्रो पुर्खा पनि बाँदरै थिए अरे, अब सबै कुरा त थाहा छैन, तर अब बाँदरको बनावट हेर्दा चाहिँ हो जस्तो लाग्छ। हनुमानको अर्को रूप पनि हो नि त बाँदर भनेको, त्यही भएर उनीहरूलाई नि म एकदमै मान्छु। अनि जति पनि फलफुलहरू बाँकी थियो त्यो राखेर हामी चाहिँ घरतिर लाग्यौँ। अनि त्यसपछि दिदी र सबिना चाहिँ गफ गर्दै गर्दै अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि, अनि हामी तिनजना चाहिँ गफ गर्दै गर्दै आयौँ। फाइनल्ली हामी घर आइपुग्यौँ। गाइज, हाम्रो चाहिँ यो पल्टको सोमबार चाहिँ एकदम रमाइलो बित्यो। तपाईँहरूको चाहिँ कस्तो बित्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching everyone.